शोभने तुलसी दलै। तुलसी श्री महालक्ष्मी विद्या विद्या सस्विनी धर्मा धर्मानना देवी देवी देव मनप्रिया लक्ष्मी प्रिय सखी देवी देवभूमि रचला चला। षोडशैतानि नामानि तुलसा कीर्तन नर लभते सुतरां भक्ति मन्ते विष्णुपदं लभे। यो 16 श्लोकहरूको रूपमा 16 कला, 8 कला र 16 कला, यी 16 कलाहरूको रूपमा पनि यो तुलसीको स्तोत्रलाई लिन सकिन्छ। तुलसीर्भूर महालक्ष्मी पद्मिनी श्री हरिप्रिया तुलसी श्री सखी शुभे पाप हारिणी पुण्य दे। पापलाई हरण गर्ने नियमित निरन्तर मानिसहरू पापमा डुबिरहेका छन्। नियमित निरन्तर मानिसहरू पुण्य कर्मको क्षयका कारण नराम्रा वृत्तिहरूमा फसिरहेका छन् र आसुरी सम्पदा र दैवी सम्पदाहरूमध्ये हामीहरूले कल्की पुराणमा पनि प्रवचन गर्ने क्रममा भनिरहेका छौँ, कलियुगमा कलहको युग हो र विज्ञानको युग हो कलियुग। तर यही कलियुगमा सतयुगका मानिसहरू पनि, त्रेताका प्राणीहरू पनि, द्वापरका प्राणीहरू पनि र कलियुगका प्राणीहरू पनि यो कलियुगमा जन्म लिनका लागि लालायित हुन्छन्, अवतरित हुन्छन्। किनकि कलियुगमा भगवानको गुणकीर्तन गर्दा बित्तिकै मोक्ष प्राप्तिको एउटा महान उपलब्धि प्राप्त हुन्छ। यसकारण भगवत कृपा प्राप्ति हुन्छ। यसै द्रष्टा स्रष्टा, स्रष्टा सहित द्रष्टाको पनि अनुभव हुन्छ। त्यसै कारण यो तुलसीको महत्व हामीहरूले बताइरहेका छौँ। तुलसी नमस्ते नारद नुते नारायण मनप्रिय। यो भगवान नारदजीबाट पुण्डरीकलाई दिएको यो ज्ञान, महाज्ञान र तुलसी स्तोत्रको रूपमा हामीहरू तपाईँहरूलाई प्रदान गरिरहेका छौँ। र यो तुलसी स्तोत्रमलाई हामी एकचोटि फेरि सुन्दर तरिकाले पाठ गर्दछौँ। जगद्धात्री नमस्तुभ्यं विष्णोश्च प्रियवल्लभे यतो ब्रह्मादयो देवा स्थिति स्थित्यन्तकारिणः। नमस्तुलसी कल्याणी नमो विष्णुप्रिये शुभे नमो मोक्षप्रदे देवी नमः सम्पत्प्रदायिके। तुलसी पातु मां नित्यं सर्वापद्भ्योऽपि सर्वदा कीर्तामपि श्रुता वापि पवित्रयति मानवम्। नमामि शिरसा देवीं तुलसीं विलसत्तनुं यां दृष्ट्वा पापिनो मर्त्या मुच्यन्ते सर्वकिल्बिषात्। तुलस्या रक्षितं सर्वं जगदेतच्चराचरं या विनिहन्ति पापानि दृष्टा वा पापिभिर्नरैः। नमस्तुलस्यातितरां यस्यै बद्धाञ्जलिं कलौ कलयन्ति सुखं सर्वं श्रियो वैश्य तथा परे। तुलस्या नापरं किञ्चित् दैवतं जगति तले यथा पवित्रितो लोको विष्णुसङ्गेन वैष्णवः। तुलस्या पल्लवं विष्णोः शिरसा रोपितं कलौ आरोपयति सर्वाणि श्रेयांसि वरमस्तके। तुलस्यां सकला देवा वसन्ति सततं यतः अतस्तामर्चयल्लोके सर्वान् देवान् समर्चयन्। नमः तुलसी सर्वज्ञे पुरुषोत्तम वल्लभे पाहि मां सर्वपापेभ्यः सर्वसम्पत्प्रदायिके। इति स्तोत्रं पुरा गीतं पुण्डरीकेण धीमता विष्णुमर्चयता नित्यं शोभनस्तुलसीदलैः। तुलसी श्रीमा लक्ष्मीर्विद्या विद्येशस्विनी धर्मा धर्मानना देवी देवी देव मनप्रिया लक्ष्मीप्रिय सखी देवी द्यौर्भूमि रचलाचलाः। षोडशैतानि नामानि तुलस्या कीर्तयन् नरः। कीर्तयन् नरः भनेको जुन मनुष्यले यी 16 मन्त्रहरू, शब्द ब्रह्महरू, श्लोकहरू पाठ गर्दछ, लभते सुतरां भक्तिम अन्ते विष्णुपदम लभेत्, उसको भक्ति उसको उत्पन्न हुन्छ। जहाँ मन जान्छ त्यहीँ भक्ति हुन्छ। तुलसी श्री सखी शुभे पापहारिणी सुपुण्यदे नमस्ते नारदनुते नारायण मन। नारायणको मन, भगवान नारायणको मन पनि तुलसीभित्र छ। त्यसकारणले वैष्णवहरू सहित सम्पूर्ण प्राणीहरूका लागि तुलसी महत्त्वपूर्ण स्तोत्र छ, स्तुति छ।
यो हामीले निवेदन गर्यौँ। र आज हामी यो सँगै तुलसीको केही महत्त्व वर्णन गर्न चाहन्छौँ। आयुर्वेद विज्ञानमा, आयुर्वेद शास्त्रमा, प्राचीन शास्त्रहरूमा, वनस्पति शास्त्रमा तुलसीको महत्त्व छ र हाम्रो मानव समाजको पुरुषार्थमा धर्म, अर्थ, काम, मोक्षका लागि आयुर्वेदको महत्त्व वर्णित छ र यो आयुर्वेदको महत्त्वको वर्णित परम्परामा आज हामी तुलसीको महत्त्व वर्णन गर्न गइरहेका छौँ। तुलसी नाम नै सर्वत्र विख्यात छ। यो क्षुप जातिको वनस्पति हो र यो सबै प्रान्तहरूमा उत्पन्न हुन्छ। यसको आकार गोलाकार हुन्छ र पातहरूलाई हामीले घर्षण गर्ने हो भने यसबाट सुगन्ध उत्पन्न हुन्छ र यसका शाखा प्रशाखाहरू, मञ्जरीहरू पनि बन्दछन्। तुलसी रामा श्यामा नाम यी दुई प्रकार तुलसीका छन् र श्यामा तुलसीको काण्ड पनि नील कृष्णाभ हुन्छ। श्यामा तुलसी अधिक गुणकारी पनि हुन्छ। तुलसीका पातहरूलाई चबाएर खाएमा मुखका छालाहरू, रोगहरू, अहिले कोरोना भाइरसका कारण हामीहरू निकै दुखित छौँ, पीडित छौँ र दोस्रो कोरोना भाइरसपछि बालबालिकाहरूलाई दुःख दिनका लागि तेस्रो कोरोना भाइरस आउँदैछ भन्ने वैज्ञानिकहरूको समाचार आइरहेको छ र त्यो समाचारलाई हामी अनुमोदन गर्दै अथवा त्यो समाचारबाट हामी अवगत हुँदै तुलसीको महत्त्व हामी वर्णन गरिरहेका छौँ। र जसको आमाशय जलिरहेको छ भने, दाह भइरहेको छ भने त्यसले जलमा तुलसीको पातलाई राखेर पिएमा पनि अग्नि दहनता नष्ट हुन्छ र श्वासका रोगीहरूलाई पनि पत्र स्वरसको रूपमा तुलसीका पातहरू गरम जलमा राखेर, अमृत जलमा राखेर पिएमा राम्रो हुन्छ। बासोपत्रको रूपमा पनि तुलसीका पातहरू श्वास प्रश्वासका लागि, जसको श्वास प्रश्वास अलिकति सुगन्धित छैन त्यसका लागि पनि तुलसीका पातहरू महत्त्वपूर्ण हुन्छन्। त्यसै गरी जलमा विशेष रूपले हामीले तुलसीका पातहरू राखेर हामीहरू पिउन सक्छौँ र अनेक रोगहरूमा तुलसीको महत्त्व वर्णित गरिएको छ। कसैलाई शरीरभित्र चोट लागेको छ, व्रण भनेको घाउ छ र भने तुलसीको पात हामीहरूले पिउन सक्छौँ, त्यसलाई जलमा राखेर पिउन सक्छौँ। कसैलाई शिरशुल, छातीमा अनेक प्रकारका रोग छन्, शिरका रोगहरूका लागि पनि र तुलसीका पातहरू हामी प्रयोग गर्न सक्छौँ। र जसलाई नाकमा विभिन्न दुःख छ, कष्ट छ भने पनि हामी तुलसीको लाभ लिन सक्छौँ र विभिन्न जलहरूमा मिसाएर मरिचसँग राखेर पनि हामी तुलसी प्रयोग गर्न सक्छौँ। र बिख हरण गर्नका लागि पनि अनेक प्रकारका वस्तुहरूबाट, अनेक प्रकारका खाद्य सामग्रीहरूबाट हाम्रो नेपालमा प्रत्येक व्यक्तिले आफ्नो गर्नुपर्ने कर्तव्य पालन नगरेका कारण हामी नेपालीहरूले दुःख पाइरहेका छौँ। प्रत्येक प्राणीले, प्रत्येक नेपालीले आफूलाई अराईको कर्तव्य, निष्काम कर्तव्य यदि गर्ने हो भने हाम्रो देश सर्वोत्तम स्वर्गलोकभन्दा पनि सुन्दर देश बन्दछ। तर हाम्रो जीव वनस्पतिहरू क्षेत्रमा, फलफुलका क्षेत्रमा विभिन्न बिखहरू प्रयोग गराएर हामीलाई दुःख दिने जुन उद्योगको नाममा, लोभको नाममा लोभको खेती गर्नेहरूलाई यो धेरै जानकारी छ र यदि त्यस्तो प्रकारको शरीरमा विभिन्न प्रकारका बिखहरू बढिरहेका छन् भने पनि तुलसीको पात हालेर हामीले त्यो पानीको दोषलाई नष्ट गर्न सक्दछौँ। र ब्राह्मीमा पनि हामीहरूले तुलसीलाई वनस्पतिको रूपमा हामी मान्दछौँ र विभिन्न यो तुलसी बिहान पख प्रातःकालमा 2-4 चम्चमा हामीहरूले ब्राह्मी रससहित यो तुलसी सेवन गर्यौँ भने हामीहरूले हाम्रो शरीर, हाम्रो मन, हाम्रो बुद्धि, हाम्रो इन्द्रियहरू एकदम बुद्धिवर्धक हुन्छन् र राम्रो काममा, असल कार्यहरूमा हाम्रा मन वृत्तिहरू जान्छन्। र पातहरूलाई पनि हामी घिउमा, हामीहरूले पातहरूलाई घिउको रसमा मिसाएर हामीले सेवन गर्यौँ भने हामीहरूलाई राम्रो निद्रा लाग्दछ। ल जसलाई हाम्रो नेपालमा मात्र होइन, अमेरिकामा त 3 करोड मानिसहरू निद्रा नलागेर निद्राको गोली खाएर सुत्दछन्। र ती सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूले अस्ट्रेलिया, अमेरिका, जापान, जर्मन सहित युरोपभरिका जति देशहरू छन् ती देशहरूमा यो मन्त्र सुनाइदिनुहोस् कि तुलसीको पात र मह सहित पिइदिने हो भने तातो पानीमा मिसाएर हामीले पिइदिएर हामी सुत्यौँ भने हामीलाई सुन्दर निद्रा लाग्दछ भनेर तुलसी शास्त्रका वैज्ञानिकहरू, तुलसी वनस्पति शास्त्रका विद्वानहरू, आयुर्वेद शास्त्रका विद्वानहरूले यो तुलसीको महत्त्व वर्णन गरेका छन्। र त्यसै गरी प्रातःकालमा जसलाई शरीरभरि शरीर दुख्ने, अस्थि शरीरहरूमा चोटपटक लागेका कारणले शरीर दुख्ने स्थिति छ भने पनि उसले महसँग, घिउसँग, महसँग तुलसीको पातलाई मिसाएर तातो पानीमा पिइदिने हो भने यो तुलसीले ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ। र जिरासहित मरिचसहित पनि तुलसीको लाई मिलाएर पिइदिने हो भने तुलसीको महत्त्वपूर्ण योगदान हुन्छ। र त्यस सँगसँगै तुलसीको बारेमा त विश्वभरि नै महत्त्वपूर्ण वैज्ञानिकहरूले पनि त्यसको पातहरू, त्यसका डाँठहरू, त्यसका कण कणहरूमा त्यसको महत्त्व वर्णन गरेका छन्। विश्वमा सबैभन्दा दुईटा वस्तुहरू महत्त्वपूर्ण छन्, अन्न, जल। र त्यसैभरिमा हाम्रो वैदिक सनातन धर्ममा पनि दुईटा तत्त्वहरूलाई निकै महत्त्व दिइएको छ। एउटा हो गाई, गौमाता। त्यसै कारण हामीहरूको मन्त्र छ गावो विश्वस्य मातरः। गाईभित्र सम्पूर्ण ब्रह्माण्डका देवी देवताहरूको निवास हुन्छ, कल्पवृक्ष समान गाई हुनुहुन्छ भनेर गौको महत्त्व लक्ष्मीको प्रतीकको रूपमा, सिम्बोलिक रूपमा लिइन्छ। र त्यसै गरी आज हामीहरूले थाहा पायौँ कि तुलसीको महत्त्व कति रहेछ। र यसै कारण हामीहरूले अहिले प्रवचनमा पनि हामीले तुलसीको बारेमा महत्त्व वर्णन गऱ्यौँ। र अन्तमा म यो प्रवचनको समापनका लागि तुलसीको महत्त्व एउटा श्लोक, समापन श्लोक गरेर आजको यो प्रवचन म समापन गर्न चाहन्छु। तुलसी श्री सखी शुभे पापहारिणी पुण्यदे नमस्ते नारदनुते नारायण मनप्रिय। नारायणलाई मन परेकी हे तुलसी माता, आज तपाईँ महान हुनुहुन्छ। हजुरको योगदानबाट नेपालका काठमाडौँ सहित यहाँ 77 जिल्लाका नेपालीहरूले आफ्नो घरमा तुलसी रोपण गर्दै हुनुहुन्छ। 7 प्रदेश भने पनि, 14 अञ्चल 75 जिल्ला भने पनि, जे भने पनि त्यो सिङ्गो देश नेपाल 3 करोडको हृदयभित्र हे भगवती तुलसी हजुरको निवास रहेको छ। हजुरको नाम नै अमृतमय छ, हजुरको योगदान अमृतमय छ। हजुर वनस्पति रूपमा हुनुहुन्छ र लक्ष्मीको रूपमा हुनुहुन्छ र तुलसीको चिया खानेहरूलाई पनि यो महत्त्वपूर्ण छ। अबदेखि यो शरीरले पनि सकेसम्म तुलसी चिया पिउने निर्णय गरेको छ। दृढ सङ्कल्प त होइन मित्रहरू, अलिकति बानी मेरो पनि अलिकति धेरै राम्रो छ, चिया खाने बानी छ। अब भगवती तुलसी माताको कृपा भएपछि मेरो पनि मन परिवर्तन होस् र नियमित निरन्तर तुलसीको चिया पिउने मलाई पनि बानी परोस्। र आजको दिन जति पनि तुलसी बीजारोपण गरिरहनु भएको छ र जति जुन जुन ठाउँमा जुन जुन क्षेत्रमा तुलसीको पूजा गरिरहनु भएको छ, तुलसीको महत्त्व बुढानीलकण्ठ भगवानको आशीर्वादले तुलसी रोपण गरिरहनु भएको छ र सार्क राष्ट्रसहित विश्वभरि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, 60-70 लाख नेपालीहरू, हाम्रा दिदीबहिनी दाजुभाइहरू विश्वभरि छरिनु भएको छ। अस्ट्रेलिया सहित, अमेरिका सहित, जापान, जर्मन सहित विश्वका धनाढ्य देशहरू, क्यानाडा सहित, श्रीलङ्का सहित, सिङ्गापुर सहित जति जति देशहरूमा तपाईँहरू हुनुहुन्छ, ती ती ठाउँहरूमा हाम्रो प्रवचनद्वारा तुलसीको महत्त्व पुगोस्। तुलसीको र युट्युब च्यानलले पनि, गुगलले पनि हाम्रा विचारहरूलाई अनुमोदन गरेर तुलसीको महत्त्व वर्णन गरोस् र विश्वभरिका प्राणीहरूको लागि कुनै धर्म, कुनै वर्ण, कुनै लिङ्ग, कुनै जातिको भेदभाव छैन। भगवती तुलसी माता सबैलाई सुलभ हुनुहुन्छ, सबैका लागि प्रिय हुनुहुन्छ। अनिर्वचनीयम प्रेम स्वरूपम भनेर वर्णन गरिएको छ। त्यो अनिर्वचनीयम प्रेम स्वरूपम भनेर भगवती स्वयं तुलसी माता हुनुहुन्छ र त्यो तुलसी माताको जय होस् र तुलसी माताको पवित्र भावना हामीमा उदय होस् र यो तुलसी माताको पवित्र भावनाबाट हामीहरू अझ तमसोमा असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, ओम शान्ति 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 भन्न सक्ने बनौँ र आजको तुलसी एकादशीको दिनबाट हाम्रा भावनाहरू अझ पवित्र, अझ परिष्कृत, अझ संयमित, अझ मर्यादित, अझ अनुकूल पवित्र आत्माहरू, पवित्र भावनाहरूकोबाट परोपकारको भावना, प्रेमको भावना, प्रेम पक्षको विकास हो, भाव पक्षको विकास हो, सेवा पक्षको विकास हो र हाम्रो देशमा श्री सम्पत्तिको विकास होस् भनी हामी सम्पूर्ण 3 करोड नेपाली आमाका छोराछोरीहरूसहित विश्व ब्रह्माण्डका जति पनि 7 अरब 92 करोड प्राणीहरूप्रति सदा नमन, श्रद्धा, प्रेम भाव राख्दै सत्यम।